पार्टी साथीहरू र सहभागी सबै दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरुले सुनिहाल्नुभयो, 100 वर्ष भयो अक्टोबर क्रान्ति भएको। त्यसले के फरक पर्यो संसारमा? अहिले त्यही भन्छु, अरू सबै कुराहरू तपाईहरुले सुनिहाल्नुभयो। पुँजीवादी क्रान्तिको 300-400 वर्षपछि अहिलेको स्थितिमा बेलायत, अमेरिका र फ्रान्स जस्ता देशहरूलाई चीनले 50-60 वर्षमा तिनीहरूलाई अहिले हराइदिएको छ उत्पादनमा। ती सबै देशहरू मिल्दाखेरि पनि चीनको उत्पादन 40% छ एक्लैको। र अब ठिक 30 वर्षपछि अमेरिका र युरोपका सबै पुँजीवादी देशहरूको विरोधमा चीनले एक्लैले उत्पादन गर्न सक्छ, तिनीहरूलाई उत्पादनमा हराउनेछ। त्यसबेला तिनीहरू थरथर काँप्नेछन्। देशको र संसारको परिस्थिति यस्तो छ। साथीहरू, तपाईलाई आश्चर्य लाग्छ होला, अहिले अमेरिकाको राष्ट्रपति ट्रम्प एसियाको भ्रमणमा छ, जापान र दक्षिण कोरिया गइसकेका छ। त्यो उत्तर कोरियासँग हेर्नु पनि डर लागिरहेछ उसलाई। अस्ति उनले भन्यो, यो सानो देश छ उत्तर कोरिया भने त्यसलाई त खरानी पार्छु भन्नेछ। त्यसको जवाफमा उत्तर कोरियालाई जवाफ दियो, तेरो घरमा बम हानिदिन्छु, याद गर तिमी भनेपछि ओहो, यो त खतराको कुरा गर्छ यसले भन्यो। अमेरिकाको ग्वाम भन्ने ठाउँमा हात हतियार राखेको छ एसियामा हमला गर्नको निम्ति। हेर ट्रम्प, बढ्ता कुरा नगर, तेरो जहाँ हात हतियार राखेको छ त्यही म बम हानिदिन्छु भनेपछि थर्केछ तिनीहरू, अब त यसले साँच्चै हान्ने हो कि भनेर। र उसलाई भन्यो, यदि बढ्ता भयो भने म हाइड्रोजन बम पड्काइदिन्छु, तिम्रा सहयोगी देशहरू त पानीमा डुबेर समाप्त हुन्छ। अब यो कस्तो मान्छे होला, रकेट म्यान भनेर भन्नेछ त्यसलाई टेररिस्टमा, तिमी त कुकुर कराएको हो, कुकुर भोगेको हो यो भन्नेछ। अमेरिका सारा संसारले ठर्काउने देशलाई उत्तर कोरिया सानो, नेपालभन्दा सानो, जनसङ्ख्यालाई पनि सानो देशलाई अहिले ठर्कमान पारेको छ। यसले हानिहाल्ने हो कि भनेर डरले अहिले चीनको शरणमा गइरहेको छ। आज सायद वार्ता होला। त्यसकारण शत्रुको अगाडि झुक्ने होइन, शत्रुको अगाडि लड्ने हो। यदि शत्रुसँग हामी डरायौँ भने झन् उनले खेद्नेछ। त्यसकारण नेपालका शत्रुहरू भनेको भारतीय विस्तारवाद हो, भारतीय एकाधिकार पुँजी हो। उसका दलालहरू एमाले, नेपाली कङ्ग्रेस र माओवादी हो, कुनै फरकै छैन त्यसमा। साथीहरू, एमाले, नेपाली कङ्ग्रेस, माओवादी तिनटै पार्टी सरकारमा गएको छ, सँगै पनि गएको छ, तर तिनीहरूले नेपालको कुनै पनि व्यवस्था समाधान गर्न सकेन। किनभने ऊ दलाल हो, हिन्दुस्तानले जे भन्छ त्यही गर्छ। यो हामीले यहाँ मात्रै भनेको, सदनमा पनि भनेको, तर उनीहरू चुपचाप हाम्रो जवाफ दिन सक्दैन। हामी भारतको दलाल होइन भन्नै सक्दैन। मालिक रिसाउँछ भने त्यतिकै थरथर कामेर बसेको छ अहिले। त्यसकारण हामीले तिनीहरूलाई नाका चालले या तिमी अमेरिका र भारतको दलाल होइन भन, अथवा हो भने उतैतिर जाऊ, नेपालमा बस्ने तिमीहरूलाई अधिकार छैन, नैतिक अधिकार छैन। अहिलेको यो चुनावको लडाइँ त्यस्तो किसिमको राजनीतिक लडाइँ हो। त्यसकारण हामी सबै नेपाली जनताले, हाम्रा मतदाता सबै साथीहरूले सोचेर भोट दिनुपर्छ। यदि उनीहरूले पैसा दिन आउँछ भने थुक्नुपर्छ त्यो पैसाले, खबरदार, यो हिन्दुस्तानको झुटो पैसा हो, तिमीहरू नेपालबाट भाग त भन्नुपर्ने स्थिति आउँछ। यदि त्यस्तो हामीले गरेनौँ भने हाम्रो देशमा उनीहरू आएर राज्य गर्नेछन्, फरकै पर्दैन यसमा, ढिलो हुन्छ त्यसबेला यदि हामीले उनीहरूलाई हराएनौँ भने। अहिले केही मानिसहरू भक्तपुरमा आएर चुनाव लडेका छन्, कसको बलमा? हिन्दुस्तानी विस्तारवादको भरमा भक्तपुरको जनतालाई धोका दिनको निम्ति तिनीहरूले नयाँ नयाँ मान्छेहरू ल्याएर उठाएका छन्। त्यसकारण हाम्रो साथीहरू एकदम सचेत हुनुपर्छ र सङ्घर्षको निम्ति तयार हुनुपर्छ। साथीहरू, 30-40 वर्ष अगाडि 3-4 करोड जनता भएको भियतनाममाथि अमेरिकाले खुब धक्कु लाएर ऊ बम फाल्न थाल्यो।
10 वर्ष 15 वर्षसम्म लडाइँ गर्यो तर सकेन। अमेरिकाले आफू भाग्नको निम्ति भाग्न पनि दिएन भियतनामी जनताले। अब कसरी भाग्ने हो भने चीनलाई गुहार गरेर मलाई त्यो मुक्ति दिलाइदियो भियतनामको युद्धबाट, हामीले त खेद्दैछ यो भियतनामीहरूले भनेर तिनीहरू अमेरिका गएर बल्ल बल्ल उनीहरू बाँचेर भागेका थिए अमेरिकी साम्राज्यवाद। त्यस बेला नेपाल जस्तो एउटा पहाडी मुलुक छ लाओस भने उसलाई धम्की दियो। धम्की दिँदा उसले भने तागत छ भने हमला गर त, नेपालभन्दा कम जनसङ्ख्या भएको ठाउँ यो देशले एटम बम खसालिदिन्छु भनेपछि एउटा एटम बम खसाले भए एक दुईवटा पहाडमा जान्छ हाम्रो, अरू के जान्छ। तर हामीसँग त्यस्ता धेरै पहाडहरू छन्, खोजहरू छन्, तिमीहरूसँग हामी लड्छौँ है भनेपछि त्यहाँबाट पनि भाग्नु पर्यो। जो डराउँछ उसले तर्साउँछ त्यसले। त्यसकारण अहिले भारतीय विस्तारवादलाई साथ लिएर चीनमाथि हमला गर्न खोजिरहेको छ। केही दिन अगाडि तपाईँलाई थाहा होला डोक्लान भन्ने ठाउँमा अब भुटान सानो देश छ, उसको मनमा छ यदि चीन आएर मसँग हात मिलाउन आए भएको खण्डमा म जोगिन्छु, नत्र मलाई पनि सिक्किमलाई जस्तै खाइदिन्छ भनेर उसको मनमा छ। त्यसकारण त्यो कुरो थाहा पाएर उसले नजदिकको बिचमा पर्छ, चीनले आफ्नो जग्गामा बाटो बनायो। सम्झाउनुहोस् कि त्यो भुटान हो, यो सिक्किम हो, चीन त्यहाँ छ। चीनले त्यहाँ बाटो बनाउँदाखेरि अमेरिकनहरूले भन्यो, ए इन्डिया मोदी भाइ देखो भाइ खा देगा तुमको भनेर तर्साइदिएछ त्यसलाई। त्यो बाटो बनाएपछि भुटान मात्र होइन तिम्रो कलकत्ता पुग्छ, पूर्वबाट तिमीलाई घेर्छ है चीनले भनेपछि थरथर कामेर उता गएर रोकिरहेछ अहिले बाटो बनाउनु दिन्न भनेर। अब चीनले योसँग किन किचकिची गराइरहने भने त्यसपछि ठिकै छ भन्यो। अब भुटान जाने सम्भावना धेरै, सिक्किमलाई खाए जस्तै भुटानलाई खान्छ। त्यो खानु भनेको सिधा लडाइँको निम्ति बाटो तयार हुने हो। त्यस बेला नेपालको स्थिति के होला? र हिन्दुस्तानले अहिले लडाइँको तयारी गर्दैछन्। त्यो लडाइँको तयारी भनेको आफ्नो चिहान आफैले खनिरहेको छ, आफै गर्छ आफै मर्छ त्यो त्यहाँ। किन? अब हामी धेरै बलिया भएछौँ, 1962मा जस्तो चीनले हामीलाई हराउन सक्दैन भनेपछि हेर तिमीहरू राम्रोसँग सोच है, 1962को लडाइँ फेरि सोच तिमीहरूले, 24 घन्टाभित्र 62 किलोमिटरसम्म हानिदिएको त्यस संसारको इतिहासमा त्यसरी कहिले पनि हारेको थिएन। इन्डिया हारेको थियो, अमेरिकाकै लहलैमा लागेर त्यस्तो गरेको थियो। अब त्यहाँको सरकारले अलि फुर्ती गरिसकेपछि हिन्दुस्तानकै त्यहाँका सैनिक विशेषज्ञहरूले भन्यो, हेर भाइ तिमीहरू बट्टा कडाइरहेछौ, चीन र हिन्दुस्तानको सैनिक शक्तिको हिसाब गर्ने हो भने 100 गुणा फरक छ, याद राख, बट्टा कुरा नगर है तिमीहरू भनेपछि अहिले चुपचाप बसिया छ त्यो। चीनले पनि थाहा नपाएको जस्तो बसिरहेको छ। त्यसकारण कुनै पनि बेलामा युद्ध भयो भने अमेरिका र बेलायत र पश्चिमी देशहरूको हावामा लाग्यो भने हिन्दुस्तानको यो सरकारले दुर्गति भोग्नु बाहेक अरू कुनै उपाय छैन। नेपाललाई तर्साएको जस्तो तर्स्यो भने त्यो खाल्डोमा जान्छ। तर अहिले चीन युद्ध सिद्ध गर्ने होइन कि आफू बलियो भएर बसौँ, बढ्ता भयो भने एक दुई थप्पड लगाएर फर्काइदिनु पर्ला, तर आर्थिक संरचनामा अगाडि बढाउनुपर्छ, संसारलाई एक गर्नुपर्छ भन्ने उसको दृष्टिकोण छ। सानो सानो कुरामा त्यो लाग्दैन। र अब प्रतिक्रियावादीहरू इतिहासबाट सिक्दैनन्। उनीहरू के भन्छन्, यो प्रकाश छिर्न दिँदैन हाम्रो कोठामा, हाम्रो घरमा प्रकाश छिर्न दिँदैन। बिहान उनलाई लाग्यो अब पूर्वको ढोका बन्द गर त भन्छ। पूर्वको झ्याल ढोका बन्द गरेर के गर्ने? 12 बजेपछि त दक्षिणको ढोकाबाट फेरि प्रकाश छिरिहाल्छ, त्यो पनि बन्द गर्छ। 4 बजेपछि त फेरि पश्चिमको ढोकाबाट घाम छिरिहाल्छ। यो कुरो तिनीहरूले बुझ्दैन। पूर्वतिर मात्रै हेरिरहेको थियो, तर क्युबामा क्रान्ति भयो ठ्याक्कै पश्चिममा आफ्नै अगाडि। क्युबाले भनिदियो तागत छ भने हमला गर्छ, हमलाको जवाब हमला दिए, हामी पनि हमला गर्ने भनेपछि अहिले कूटनैतिक सम्बन्ध जोडेको छ, तैपनि अब झगडा गर्नु खोजिरहेछ। त्यसको मतलब हो अब दुर्भाग्य हुन्छ अमेरिकाको पक्षमा संसारमा सबैले सबै ठाउँमा उसले युद्ध गरेको छ। कुन दिन सारा संसारका मानिसहरू मिलेर त्यसलाई अचानक चारैतिरबाट हमला गर्नेछन्। ऊ पछि जसरी बेलायत भागेर बस्नु पर्यो एउटा कुनामा, अमेरिका पनि एउटा कुनामा बन्द हुनुपर्नेछ। त्यहाँका जनताहरूले अहिले विरोध गर्दैछन् त्यहाँको सरकारलाई। ट्रम्पलाई भन्छ यो मूर्ख मान्छे हो, यो राष्ट्रपति बनाउनुको निम्ति लायक मान्छे होइन, यो गुन्डा हो भनेर चुनावको बेलामा उसलाई खुब गाली गरेको थियो। यो सन्का हो, कस्तो मूर्ख मान्छे चुनावमा आयो, हाम्रो अमेरिकी जनताको बेइज्जती भयो, यस्तो मूर्ख मान्छे पनि राष्ट्रपति भयो भनेर अमेरिकी जनता साह्रै दुःख मनाउ गरिरहेका छन्। सत्य यही हो। र यसले थाहा हुन्छ पुँजीवादी व्यवस्थामा मान्छे चिन्दैन, जो पनि जित्ने, जडाया पनि जित्ने, गुन्डा पनि जित्ने। अब हाम्रो देशमा पनि हाम्रा ठुल्ठुला पार्टीहरूले त्यस्ता गुन्डाहरूलाई अहिले राजनीतिमा ल्याउँदैछन्। तिनीहरूले भन्नेछन् गुन्डाहरूले, अमेरिकाको जस्तो देशमा त गुन्डा राष्ट्रपति हुन सक्छ भने हामी किन संसद सदस्य हुन सक्दैनौँ? तिनीहरूले भन्ने छन्, तर भन्न दिनुहोस्, जनताले तिनीहरूलाई हराउनुपर्छ। अब हामीले भन्नुपर्छ तिनीहरूलाई, अमेरिकामा गुन्डा राजनीतिमा जित्न सक्छ तर नेपालमा गुन्डाहरूलाई हराउनुपर्छ। त्यसरी नै हामीले अगाडि बढ्नुपर्छ। साथीहरू, हिजो हिन्दुस्तानले नेपालीहरूलाई तिमीहरूलाई के थाहा छैन, तिमीहरूलाई हामीले सिकाएको राजनीति भनेर उनीहरूले खुबसित, हाम्रा नेताहरू विद्यार्थी कालमा हिन्दुस्तानमै पढ्थे, हिन्दुस्तानमै बस्थे, त्यसले अब हाम्रो देशलाई तिनीहरूले हेला गरेको हो। तर तिनीहरूलाई हामी भन्छौँ, हेर बाबु, तिम्रा जवाहरलाल नेहरू र अरू नेताहरू पनि बेलायतमा पढ्थे नि, जुन देशले तिमीहरूलाई उपनिवेश बनाएको थियो त्यही देशमा गएर तिमीहरू पढेका थियो। तिनीहरूले तिमीहरूलाई त दया माया गरेर फेरि हिन्दुस्तानमा पनि कम्युनिस्ट आन्दोलन बढ्दा भनेर तिमीहरूलाई शासन दिएको हो। तिमीहरूलाई भन्यो, हामीले तिमीहरूलाई शासन दिन्छौँ तर तिमीहरू चिनसित लड्नु है भनेर भनेको छ। 1962मा त्यही लडाइँ भएको हो। अहिले पनि चिनसित युद्ध गराउन खोजिरहेको छ। अमेरिकाले त स्वाभाविक रूपले त्यसो गर्छ, तर यदि उसले इतिहासबाट सिकेन भने तिनीहरूले आफ्नो चिहान त्यही खन्नेछ, कोही फर्कनेवाला छैन। यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, ठुलो देशको अगाडि हामीले डराउने होइन, हामी लड्ने हो। भियतनाम सानो देश थियो, अमेरिकालाई 15 वर्षसम्म लडाइँ गर्दा गर्दा पूर्ण रूपले बलिदानको इतिहास उनीहरू आफैले लेखे र अमेरिका त्यहाँबाट भाग्नै पर्यो। त्यस बेलाको एउटा केही फोटोहरू छ, त्यहाँका ठुल्ठुला मान्छेहरू पनि अब सेना आयो, भियतनामी सेना आयो, भाग्न खोज्दा हेलिकप्टरको सिँढीमै थिए तिनीहरू, ठुल्ठुला मान्छेहरू पनि। हेलिकप्टर भागिहाल्यो, उनीहरू लट्किँदै थिए आकाशमा। त्यसरी भाग्नुपर्ने स्थिति हो। त्यसकारण त्यो इतिहासबाट यिनीहरूले पाठ सिकेन भने त्योभन्दा नराम्रो हार यिनीहरूको हुनेछ, फरकै पर्ने छैन। साथसाथै अब हाम्रो मुख्य शत्रु, दक्षिण एसियाको मुख्य शत्रु भनेको भारतीय एकाधिकार पुँजी हो, भारतीय विस्तारवाद हो। विस्तारवाद भनेपछि अरू अरूको देश खान्छ त्यसले, जसो कि नेपालको सिमानाहरू खाएको कुरो त अघि पूर्ववक्ता साथीहरूले भनिहाल्नुभयो। एउटा कुरा एकाधिकार पुँजी भनेको उसको मात्रै माल सामान बेच्न दिने, हाम्रो देशमा महँगो भए पनि उसकै माल सामान हामीले किन्नुपर्ने, अरू बङ्गलादेशको, श्रीलङ्काको, अरू देशको, चिनको किन्न नदिने, त्यस्तो किसिमको विचार हो उनको। त्यसलाई एकाधिकार पुँजी भन्छ। यस्तो किन हुन्छ भने हाम्रा सरकारहरूले सम्झौता गरेको हुन्छ, तिम्रो माल सामान मात्रै हामी बेच्न दिन्छौँ भनेर, सस्तो भए पनि अरूको माल सामान हामी बेच्न दिँदैनौँ भनेर उनीहरूले सही गरेको हुन्छ। अहिले हामीसँग अरू देशले हामीलाई बिजुलीले चल्ने मोटरसाइकलहरू दियो, मोटरहरू दिन तयार छन्, तर सरकारले पहिले इन्डियासँग सोध्छ, अरू देशलाई हामीले यस्तो मोटरसाइकल र मोटर दिन खोज्यो, लिउँ कि नलिउँ मालिक भनेर सोध्छ त्यहाँ दिल्लीमा। है खबरदार त्यस्तो काम नगर भनेपछि थरथर कामेर यो नगरौँ अहिले भनेर लिँदैन। त्यस्ता छन्। अस्ति दिल्लीमा गएर हाम्रो भकभके प्रधानमन्त्रीले राम्रो हुन्छ, डरले थरथर काम छ, त्यस्तो मान्छे प्रधानमन्त्री बनाउने। नेपाली कङ्ग्रेससँग अरू कोही नेता छैन जसले राम्रोसँग भाषा बुझ्छन्, भाषा बोल्न सक्छन्। हामी बुझ्दैनौँ उसको भाषा। त्यो विदेशीले के बोल्ने होला, अङ्ग्रेजीले कसरी भन्ने होला। उनको जहानसँग एकचोटि खोइ त हामीले त बुझ्नै गाह्रो तपाईँको श्रीमानको भनेपछि मै बुझ्दैन, तपाईँहरू के बुझ्नुहुन्छ भन्छ। स्थिति त्यस्तो छ। अब त हिन्दुस्तानको प्रधानमन्त्रीले के बुझेको होला, ऊ त टाउमा हात दिएर कैसा आदमी का फेर में भनेर भन्छ होला त्यसलाई। कस्तो मान्छेको फेला परेछु म, भाषै बुझ्दैन उसको के कुरा गर्ने भन्दा हुन्। अनि उसका सहयोगीहरूले अब कुरा नगरौँ सही गरौँ, बस सही, अरू के जानेवाला छैन। त्यसकारण हामीले यस्तो मानिसहरूलाई प्रधानमन्त्री बनाउने नेपाली कङ्ग्रेसले के देश चलाउन सक्छ? नेपाली जनतालाई त राम्रो कुरा गर्न जान्नु पर्यो, विदेशको त कुरै छोडौँ। त्यसो भएको हुनाले अहिले हाम्रो लडाइँ भनेको हिन्दुस्तानको पैसा खाएर नेपाली जनतालाई शासन गर्ने दलहरूको विरोधमा छ। नेपाली कङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टी एउटै पार्टी हो, मुखमा त यिनीहरूको फरक। किन? महाकाली सन्धि गर्दा नेपाली कङ्ग्रेस एमाले सँगै थियो, सही गर्ने, हामी मात्रै विरोध। राति आएर हामीले यही ठाउँमा विरोधमा मिटिङ गऱ्यौँ, त्यो तपाईँलाई याद होला। एमालेका पुराना नेताहरू मोहनचन्द्र अधिकारी समेत ल्याएर संसदबाट ल्याएर भक्तपुरमा आएर उनले पनि विरोध गरे आफ्नो पार्टीको, हाम्रो पार्टी भनेको हिन्दुस्तानको दलाल हो भनेर भने। त्यो कुरा हामीले बिर्सिया छैनौँ। माथिल्लो कर्णालीको पानी सबै हिन्दुस्तानको बिजुली बनाउनको निम्ति दियो, तिनटै पार्टीले सही गर्यो। फरक के? यिनीहरू त बहुरूपी हो, बहुरूपी। तिनवटा पार्टी, यतातिर हेऱ्यो नेपाली काङ्ग्रेस छ, यताबाट हेऱ्यो माओवादी छ, यताबाट हेऱ्यो एमाले छ। त्यसकारण यो बहुरूपीहरूको विरोधमा हाम्रो सङ्घर्ष छ। एउटै भाषा हो, हिन्दुस्तानका दलाल पार्टी हो यिनीहरू, त्यसको विरोधमा हामीले सङ्घर्ष गर्ने हो। त्यसकारण त्यो सङ्घर्ष भनेको राजनीतिक सङ्घर्ष हो, त्यो भनेको चुनावमा यिनीहरूलाई हराउने हो। भक्तपुरका जनताले हामीले तिनीहरूलाई हराइसकेपछि त्यसको सन्देश सारा देशमा जान्छ। भक्तपुरले यो तिनटै पार्टी जो दलाल पार्टी छन् हिन्दुस्तान, तिनीहरूलाई हराइदिएको हुनाले अब देशका अरू अरू भागबाट पनि तिनीहरूले भाग्नुपर्नेछ। हामीले भन्यौँ तिनीहरूलाई, जिल्ला जिल्लामा एकचोटि पैसा लिएर जाने, पैसा बाँडेर चुनाव जित्ने हो। आफ्नो जिल्लाको, आफ्नो गाउँको, आफ्नो क्षेत्रको विकास गर्ने हो भने काठमाडौँमा आएर घर बनाउने होइन, त्यही घर बनाउने, त्यही जनताको सेवा गर्ने हो, जसरी हामीले गरिरहेका छौँ। त्यसकारण यिनीहरू जनतालाई ठग्ने ठगहरू हुन् तिनीहरू। त्यसकारण हाम्रो भिडन्त यो ठगहरूसँग भइरहेको छ, हामी लड्छौँ। उनीहरूको पैसालाई माटो सरिए जनताले जब फालिदिनेछ खबरदार थुक्क तेरो पैसा भनेर, अनि हामीले बुझ्नेछौँ कि हाम्रा जनताहरू अहिले सचेत भएका छन्। यी बदमासहरू, विदेशी दलालहरू हाम्रो देश छोडेर भाग्नुपर्ने स्थिति आउँछ। नेपालमा हमला अङ्ग्रेजहरूले गर्दा त्यस्ता दलालहरू थिए जसले भित्रको कुरा अङ्ग्रेजहरूलाई बताउँथे, लडाइँमा हामीहरू नेपाल हार्थे। आखिरमा जब सबैले थाहा भयो यी ठुल्ठुला मान्छेहरूले पनि अङ्ग्रेजहरूलाई साथ दियो भन्ने कुरो थाहा पछि उनीहरू नेपालमा बस्न सकेनन्, विदेशमा गएर उनीहरू मरे, खतम भए। त्यसकारण अहिले यो तिनवटा ठुला पार्टीका नेताहरू पनि विदेशी दलाल हुन् र यिनीहरूको पनि त्यही भाग्य छ। त्यसरी हिन्दुस्तानमै गएर मर्नुपर्ने स्थिति यिनीहरूको पनि आउँछ। यदि तिनीहरूले नेपाली जनताको विरोधमा हिन्दुस्तानको दलाल भएर नेपाल हार्ने काम यिनीहरूले गर्यो भने जनताले यिनीहरूलाई 3 पुस्तासम्म यिनीहरूलाई नर्कमा पठाउनेछन्, त्यसमा कुनै शङ्का छैन। र अहिले धेरै सम्भव हिन्दुस्तान र चीनको बिचमा झगडा भयो भने नेपालीहरूलाई पैसा दिएर यिनीहरूले सेनामा राख्नेछन् र चीनमाथि हमला गर्न दिनेछ र त्यसबेला मर्ने त हामी नेपालीहरू नै हुनेछौँ। त्यसका दोषी भनेको यिनीहरू नै हो, नेपाली कङ्ग्रेस, एमाले र माओवादी। यदि त्यो परिस्थिति यिनीहरूले तयार गर्यो भने यिनीहरूको घर घरमा गएर, यिनीहरूको अफिसमा गएर यिनीहरूको विरोधमा हामीले सङ्घर्ष गर्नुपर्नेछ। सारा जनताले भन्नुपर्नेछ कि यिनीहरूले धोका दियो, मित्र देशहरूको बिचमा झगडा लगायो यिनीहरूले। त्यसो भएको हुनाले हामी सबै नेपालीहरूको साझा दुश्मन भनेको एमाले, नेपाली कङ्ग्रेस, माओवादी हो र तिनीहरूका मालिक भारतीय विस्तारवाद हो, जसको विरोधमा हामीले सङ्घर्ष गर्नु छ। यो कुरा हामी यहाँ बसेको नै साथीहरूले मात्रै बुझ्ने होइन, यो कुरा अब घर घरमा, गाउँमा र नगरमा सबै ठाउँमा हामीले बताउँदै जानुपर्छ। अनि मात्रै हाम्रो देशले सुख पाउनेछ। अन्यथा लडाइँ अगाडि बढेको खण्डमा हामी नेपाली जनता बिचमा मारिनेछन् र त्यसको केही अर्थ हुने छैन। त्यो लडाइँ हाम्रो निम्ति हुने होइन। त्यसो भएको हुनाले अबको चुनावमा तपाईँहरूले आफ्नो आफ्नो नजिकका सबै नातागोतालाई साथसाथै आफ्ना छरछिमेकीलाई मादल चिन्हमा भोट दिएर सहयोग गर्नुको निम्ति भन्नुहोला। यो 100 वर्ष भयो आजको दिनले अक्टोबर क्रान्ति भएको। यो हाम्रो आन्दोलन अगाडि बढ्दै गएपछि नेपालमा पनि अक्टोबर क्रान्तिको सानो नयाँ क्रान्ति हुनेछ। त्यसबेला हामीले भन्नेछौँ हाम्रो विजय भयो। धन्यवाद।